गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ हामी बिहान बिहान आज कति 10 बजिरहेको छ भर्खर, 10 10:30। अनि हामी चाहिँ एकछिन डिएक्सन साबुन लिन जाँदैछौँ। अनि रेगाले पनि अब अलिअलि गाडीमा हात बसाल्नु पऱ्यो नि त गाइज होइन। अनि त्यही हो गाइज, रेगा र म मात्र जाँदैछौँ अहिले चाहिँ बालासनमा डिएक्सन साबुन लिने। अनि गाडी चलाउँछ रेगाले। हामी चाहिँ डिएक्सन साबुन किन्ने ठाउँमा पुगिसकेका छौँ। अनि उता गाडी छिराउनु नमिलेर अनि रेगा गएको छ। यहाँ सानो गल्ली छ नि त, ए डिएक्सन रेगा लिन गएको छ। रेगा लिएर आइसक्यो अनि हामी फर्किन्छौँ गाइज। ल गाइज, रेगा डिएक्सन साबुन लिएर आइसकेको छ। कति 5वटा? महँगो पर्छ फेरि जियो साबुन है। ल गाइज, अब हामी निस्केको। अब हामी चाहिँ यहाँ थोरै एउटा पार्सल छोड्नु पर्ने थियो गाइज होइन। अनि हामी यहाँ पार्सल छोडेर जाँदैछौँ। टक्क लगाएर घर अब खानसाना पनि पाइसक्यो होला। अहिले चाहिँ रेगाले ड्राइभ गर्दैछ। यता माथि बोर्डतिर आएको थियौँ चट्ट लगाएर है गाइज। गाइज लिटरली यस्तो भोक लागिसकेको छ होइन। अनि भर्खर घरबाट पनि कल आएको थियो, मासु पकाउनु भएको रहेछ। गएर अब दबाउने हो गाइज। अब त खाना ल्याम्मा ल्याम्मा खानुपर्छ गाइज। हजुर रेगाले तर अलिक दिन चाहिँ मासु खान नमिल्ने भएको छ। जुन चाहिँ अस्ति मैले हस्पिटल भनेको थिएँ नि त, डक्टरले अलिक दिन नखानु भनेको छ। तर आज दबाई दिन्छु भनेको छ। दबाउँछु भन्नाले पनि अलिअलि खान्छ होला। दबाउनु त के दबाउने, दबायो भने फेरि गडबड हुन्छ गाइज।
आज चाहिँ रेगाले चलाउँदैछ अरे। यहाँभित्रको बाटो पनि सिक्दैछ अरे चलाएर ल्याउनलाई। फेरि मैले त उता मन्दिरमा सँगै खोइ अब आउन टाइम लाग्छ त्यहाँबाट यहाँ आउनु। कसरी आउँछन्। अहिले चाहिँ मम्मी ड्याडी हामी सबै मिलेर खाना चाहिँ बनायौँ। मम्मी ड्याडीले बिहानै तरकारीहरू सबै रेडी बनाइदिनु भएको थियो। अनि उता सिलाउन जानुभएको थियो नि त। अनि लाइक म चाहिँ अनि भर्खरै पकाइसकेँ मासु र चटेला कि बरेला कि परेला हो कि मलाई त बनाउनै आउँदैन थियो। मेरो फर्स्ट टाइम हो कि त्यो गाडी चाहिँ देखिरहेको छ पर अलिकति हन्नी आयो, बज्यो बज्न चाहिँ। आज रेगुले चलाएको कसरी चलाएर ल्याउँदो रहेछ हेरौँ हामी पनि। टक्क खानासाना पाक्नु टक्क आउनु केटाहरूको भाग्य त मिठो मिठो पाकेको छ नि त आज त। टक्क लाएर हामीले आउँदैछ नै आउँदैछन्। हाम्रो चाहिँ एकदम सेफली चलाउने बानी छ क्या हाम्रो, जो कोहीको पनि एकदम सेफली। देख्नु पनि गाडीको अलिकति भाग ऊ पर ऊ पर आए आए। कति सेक्सी देखिन्छ हाम्रो गाडी बाबा हो चतेरी। ल्यायो है ल्यायो, केटोले ल्यायो गाडी ल्यायो। सकिन्न सकिन्न ए सकिन्न बाबा हो।
पिच रोडदेखि सबै यो टर्निङ्सदेखि
हो र कस्तो मजाले चलाएको त रेगु। यहाँ हेर्नु है, मेरो देवर बाबुले चलाउनु भयो भने फेरि खतरा।
आज त पुरै मेन रोड मध्यपुरसम्म देखिने।
ल छिटो छिटो राखेर आऊ, बाहिरै राख्ने त होला नि।
हामी चाहिँ घर पुग्यौँ गाइज। आहा के हो मिठो मसिनो बास्ना आउँछ त। खाम खाना मम्मी।
आज मम्मी र मेरो हातको जादु चल्यो।
के त्यो ल्याऊ त, राखिदिन्छु।
अब एकछिनै गर्छु फेरि अहिले अब खाना।
कस्तो लाग्यो त? हो ड्याडी। गाइज आज यस्तो मिठो मिठो आइटम पाकेको छ नि, ओ my God. यसरी खान पायो भने त दिनकै फेरि त मोटाइन्छ त हौ यहाँ। एउटा त मोटाएर मोटी भयो। हाँ के हो नबोल्ने बिहान बिहान अनि मुख सुसाएर बस्ने, मुखभरि पुरै मिली बुङ्ग्यानको भुत्ले भुत्ला छ। अलिकति मुख सुख धोएर अलिकति फ्रेस भएर खाना खानु
साबुन कुरिरहेको थिएँ कि मेरो त्यो अर्को साबुन यहाँ के के आइसक्यो।
पानीले त पखाल्नु मिल्थ्यो त।
मिल्दैन, म नपखाल्ने।
हिजो अस्ति चाहिँ केले पखाल्थ्यो त नि।
अहिले त्यति थियो त्यसैले झस्काउने छैन त्यति म त्यति।
वाउ गाइज लभ्स पाकेको छ त आज त। कसले के के बनाएको हो आज यो?
अहिले त छोरीले
के छोरीले?
मासु र के अरे यो के तरकारी परवल छोरीले मैले।
परवल कर्कलो।
है, सही बनाएको हो।
नुन चाख्ने मै हुँ फेरि। छोरीले।
ठिक छ हौ, पर्फेक्ट छ है माया?
नुन
ए, आज दाल साल चाहिँ बनाएको छैन। होइन, ठिक छ।
कहिले कसो कर्कलोले खानुपर्छ।
गाइज, यहाँ हाम्रो बाबुहरूलाई हेर्नु न यहाँ। ओइ, तर तिमीलाई के, तिमीहरूलाई खेल्ने बेला यति कन्फिडेन्ट हुन्छ कि यो बल यता झ्यालछ्यालमा लाग्दैन भन्ने चाहिँ टेन्सन हुँदैन है? ए अँ त, खै तिम्रो मुखमा हानौँ। पछि क्रिकेटर बन्ने हो दुवैजना? तिमी पनि कि बलर? अलराउन्डर? तिमीलाई मन चाहिँ को पर्ने खास क्रिकेटरमा? विराट कोहली नै। तिमीलाई? ए, ठिक छ ल।
आज चाहिँ ड्याडी ट्राई गर्दै हुनुहुन्छ सिक्नलाई, यहाँ माया सिकाउँछ।
यत्तिकै होइन?
हाइट के छ? म मिलाउनुपर्छ, तल माथि के गर्नुपर्छ?
पर्दैन होला हौ।
ठिक छ?
अलिक यो अलिक उता लानुपर्छ होला, तिम्रो अलिक उता हुन्छ।
पर्दैन।
पर्दैन होला।
ठिक छ कि यो यसलाई सिधा गराइदिउँ कि ड्याडी केही?
ठिकै छ हौ।
ठिक छ? बस्ने ठिक छ?
यति यति ब्रेक भइहाल्यो यो।
मजाले सिक है यसरी।
अब सुरुमा कुन थिच्नु पर्यो हिँड्नलाई?
अब सुरुमा ब्रेक नै थिच्नुपर्छ ड्याडी।
ब्रेकै थिच्नु पर्यो है।
चप्पल जलाउनु के हुन्न ड्याडी? यो खुट्टालाई यतापट्टि राख्नु, यता माथि राख्नु।
यो यहाँ एउटै खुट्टाले काम गर्छ।
अँ हो, एउटै खुट्टाले गर्ने हो।
पहिला ब्रेकै थिचिहाल्ने।
ताली बजाएको त होइन।
हो त, अब त्यसलाई तल गर्नु, अब पी डीमा गर्नु ड्याडी, त्यो गियर हो त्यसको।
यो ए खै त
नै त्यो पीमा भयो तल जानु अब पक्नु पक्नु दाब्नु त अलि जोड हो, आयो डीमा आयो है।
कता ए डीमा आयो।
म क्यामेरा अब बिस्तारै छोड्नु ड्याडी है, ब्रेक छोड्नु, ब्रेक छोड्नु, छोड्नु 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 ड्याडी, अझै अझै हो, छोड्नु न छोड्नु, पुरै छोडिदिनु न अब त ब्रेक त।
छोडिसकेको छु। कता हो? म त यताउति जाला फेरि। यता होइन यो?
हो
ए।
बिस्तारै। तपाईँहरूले एक्सलेटर नदाब्दा नि हुन्छ ड्याडी, एक्सलेटर दाब्नु भने बत्तिहाल्छ होइन बिस्तारै।
मेरो यो दायाँ बायाँ पो थाहा हुन्न के अहिले है।
अँ
अहिले सिधै गइरहेको छैन।
यता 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 ड्याडी, तपाईँले अब अन्दाज नै गाह्रो हुन्छ नि त। यता यता हो,
कता गएको छु हे उ गरेको छ फेरि झ्याउमै जाएर ठोक्किन्छ
बिस्तारै ब्रेक हान्नु हो, ब्रेक हान्नु त, ब्रेक हान्नु ड्याडी, ब्रेक हान्नु।
अब झ्याप्पै लाग्दैन है।
अनि नछोड्नु नछोड्नु ड्याडी, यो आउँदैछ, यो आउँदैछ, एकछिन एकछिन नछोड्नु।
यो हो हरन
अँ देखिरहेको छैन।
है त
त्यहाँ फेरि टर्निङमा फेरि कोही मान्छे आयो भने, गाडी आयो भने बहुत गाह्रो हुन्छ कि अहिले।
ट्याक्क पारेर।
हिँड्नु हिँड्नु ड्याडी, यतैबाट हिँड्नु है, यता घुमाउनु ल, यता यता, अँ यता घुमाउनु, यता लिएर हो बिस्तारै।
यता यता
एक्सलेटर चाहिँ नदाब्नु ल ड्याडी, हो यत्तिकै ब्रेक बरु बिस्तारै छोड्दै उ गर्दै लग्नु, जान्छ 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 ड्याडी बिस्तारै।
जान्छ न।
हो अलिअलि लेफ्ट लेफ्ट, बायाँ काट्नु, बायाँ बायाँ, हल्का बायाँ, अब दायाँ काट्नु, अब काट्नु काट्नु, दायाँ काट्नु ड्याडी।
ए।
अब छोड्नु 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 छोड्नु, हो छोड्नु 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 ड्याडी, छोड्नु छोड्नु, बायाँ बायाँ, हो हो जान्दैन जान्दैन। अब बिस्तारै थिच्नु ड्याडी, बिस्तारै। हो हो देख्नु गुड्यो होइन ड्याडी? एकचोटि हनिदिनु त ड्याडी, हन दाब्नु नि, त्यही दाब्नु नि, दाब्नु।
खै कता हो?
हो अब अझै अझै अगाडिबाट, अझै अगाडिबाट ड्याडी, जान्दैन जान्दैन, सिधै जान्दैन।
अब
अब काट्नु, अब काट्नु, काट्नु, पुरै घुमाउनु घुमाउनु घुमाउनु। हो अब छोड्दै गर्नु ड्याडी बिस्तारै।
जान्छ है।
एक्सलेटरमा खुट्टा नराख्नु ड्याडी, ब्रेकमै राख्नु। तपाईँको खुट्टा एक्सलेटरमा छ ड्याडी।
थाहा छ
चाहिँ बनाउनु मिल्दैन होला होइन अब?
यति नै अल्को हो कि कति अल्को, यहाँ माथि ठोकिन लागिसक्यो अल्को कति।
है। मेरो भिडियो कता गराइछु?
मेरो मोबाइलमा छ ड्याडी।
ड्याडीले चलाइसक्नु, अब भाउजूको पालो।
अलि अलि यताबाट यसरी यसरी गर न, यसरी हो। अलि यता त अब यहाँ सिकाउने कि खिच्ने?
त्यहाँ त तैँले पो खिच्दस्,
अनि म
चलाउँदै सिकाउने नि।
अब हेर माया, त्यो एक्सलेटर दाब्नु पऱ्यो भने कसरी दाब्ने भन्न त?
यसरी।
हो त्यसले मात्रै है, त्यो माथि गऱ्यो भने कुदिहाल्छ नि फेरि है।
ओके। अनि यसले नै हो ब्रेक पनि दिने यही, अनि यो पनि दिने यही।
हो
अँ
यताको ब्रेक उताको कुदाउने,
यो एसी अफ गर न, चिसो भयो यार।
यताको ब्रेक उताको एक्सलेटर है।
ल कुदाउने यताको ब्रेक दाब, ब्रेक चाहिँ यसरी झ्याम्मै दाब्दा नि हुन्छ है।
यताको एक्सलेटर, यताको ब्रेक दाबिराख्ने हो अहिले।
अहिले चाहिँ दाब त, अब त तल गरौ।
सब रसुवाको पानी आउँदो रहेछ भाइ यहाँ।
अब बिस्तारै छोड छोड, अब हो छोड छोड।
स्टार्टै बन्द भइगयो।
हो एस्केलेटरमा चाहिँ खुट्टा नराख है माया,
हेर्दा
ल
हेर्दा देखिस् नि, चलाउने बेला सुरुमा जसको पनि अनुहार त्यस्तै देखिन्छ कि बाबु।
एस्केलेटरमा चाहिँ यता यता लेफ्ट लेफ्ट,
मेरो पनि त्यस्तै बिग्रेको थियो।
थिएन हौ ड्याडीको त कस्तो
धेरै लेफ्ट आयो, बिस्तारै है।
रिल्याक्स भएर चलाउनु पर्छ। तेरो पनि पहिला सुरु पर्थ्यो कि पहिला सुरु सुरुमा
म त आनन्दले चलाएको छु।
बिस्तारै माया बिस्तारै। एस्केलेटरमा त खुट्टा राख्दै नराख तिमी माया, किनभनेपछि तिम्रो अहिले दिमागमा ध्यान जानु बहुत स्पिड गइहाल्छ के।
भयो। सिकारु सिकारु
बनाएर बनाएको छ।
छोरीले पनि त अस्ति
तर सजिलै रहेछ हौ, त्यस्तो गाह्रो त नै है माया।
त्यही त भने त गाह्रो छैन कि, तर यसमा कन्ट्रोलमा राख्नु पर्यो।
सिकारु
अनि त्यस पछाडि आफूले सबै कुरा कन्ट्रोलमा चाहिँ राख्नु पर्यो कि मा स्टेरिङ।
ए
अब तिम्रो अब स्टेरिङ अहिले तिमीलाई धेरै काटिरहेछौ होइन, अब यो कुदायो भनेपछि यत्रो काट्नै पर्दैन के, चुस्स चुस्स जान्छ अनि त्यो बेस बेस हुन्छ कि, अलिकति
ओके
सिकारु है सिकारु
डर हुन्छ कि। सिकारु सिकार यता हो, ऊ हेर ऊ गाडी आइसकेछ त्यहाँ, खोइ त नि ध्यान
सिकारु अनि सिकाउने मान्छेलाई सिकारु।
ए हो र।
कहाँ मुनि खुट्टा हेरेर हुन्छ त अब दाब्नलाई।
त्यो ऐनाहरू पनि हेरिराख्नुपर्छ।
त्यो गाडीले अलर्ट गरिसक्यो उहाँ। तिमीले स्टेरिङ धेरै यताउता गरिरहेको छौ कि, स्ट्रेट जान्देऊ न,
अनि पछाडि गाडी आइरह नि त।
अनि यता गर त्यसो भए। अब अलि अझै हो, अब राइट बिस्तारै।
हेर्दा जसको पनि अनुहार त्यस्तै देखिन्छ।
ऊ पर ऐनामा अब के कस्तो 5 किलोमिटरहरू देखिएको है।
ड्याडीले देख्नु भएन ऐनामा? ड्याडी यहाँ अगाडि देखाउँथ्यो त कतिको स्पिडमा तपाईँले चलाएको छ गाडी भनेर।
के होइन, मैले त त्यहीँ देखिराखेको थिएँ त।
त्यही त यहाँ कि यहाँ सिसामा
हो सिसामै
त्यहाँ त ख्याल गरेँ नि, उसले देखिराखेको थियो क्या।
पुरै देखिन्छ सिसामा।
देखिरहेको
गाइज यहाँ दिपाले चलाइरहेको छ, पसिना मलाई आइरहेको छ गाइज यार, लिटरली भन्दा यार। बिस्तारै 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 बिस्तारैमा अब एस्केलेटरमा हेर्नु, ब्रेकमा खुट्टा राख्ने, अगाडि त्यहाँ बाटो छैन, बिस्तारै। हामी चाहिँ खास उता बुढा नीलकण्ठ अस्ति दिदीहरूसँग गएको थियौँ नि हामी, त्यता जाने भनेको थियौँ। जाने भन्नाले यत्तिकै घुमेर चिया सिया खाएर आउने भनेको, तर ड्याडी र दिपाले चलाउँदाखेरि यहीँ 4 जति 4:30 जति भयो, फेरि जाँदा आउँदा ढिला हुन्छ, अनि त्यही भएर अब हामी चाहिँ डाइरेक्ट घर जाँदैछौँ चट्ट लाएर। अनि अहिले चाहिँ रेखाले मस्त चलाउँदैछ।
इजी हो के म त खासमा त तैँले नदिएर मात्र के बाबु।
कस्तो लाग्यो मेरो मायालाई चाहिँ?
हो नि बाबु।
मेरो मायालाई कस्तो लाग्यो आज गाडी चलायो?
ए मजा आयो मलाई त, भोलि पनि सिकाऊ ल। अलिअलि यस्तै त्यस्तो डर चाहिँ लागेन है मलाई।
डर के लाग्यो के लागेन?
त्यो अघि लास्टमा थियो अत्तायो तिमीले, त्यतिखेर चाहिँ झसङ्गै भयो।
मैले त्यो अत्ताएको होइन कि म्याम, तिमीले अत्ताउने सिचुएसन बनाएर म कसरी अत्ता, तिमीले बनाएपछि त भन्नु पऱ्यो नि त ब्रेक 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 गर्नु त।
तिमी यता दियो मात्रै भन्दै थियो नि, म बिस्तारो ब्रेक पनि दिँदै गर्दै थिएँ कि। अनि एकैचोटि अनि त्यो ओह्रालो जस्तो भयो नि त, ओह्रालोमा त टायर त सुलुक्कै जान्छ नि त, त्यो चाहिँ बिर्सेँ क्या मैले।
हो त्यही त त्यहाँ ब्रेक हो एक्ज्याक्टली त्यही भयो।
अलिक धेरै नै ब्रेक दिनुपर्ने, त्यो चाहिँ दिएन कि मैले।
ड्याडीलाई चाहिँ
तिमीले सबै एसिलेटरमा छ भने अनि त्यही भएर म यहाँनिर छक्क परेँ।
ठिकै छ मलाई त।
ठिक छ होइन? बानी पाऱ्यो भने त सकिन्छ होइन ड्याडी?
मजाले। त्यही अहिले त्यो एक्सिलेटर र त्यो उसको चाहिँ अलिकति बानी परेको छैन क्या।
हो
पावर पनि बेसी छ नि त।
पावर नै बेसी छ, अलिकति थिच्ने बित्तिकै हुर्किहाल्दो रहेछ।
ल गाइस त्यही हो, अब चाहिँ हामी घरतिर जाँदैछौँ। आजको हाम्रो स्टोरी कहानी यहीँ समाप्त हुन्छ।
बाउ र छोरीलाई हेर्नु कि यहाँ सुत्यो कि भनेर उताबाट ल्यायो, च्यापेर फेरि सुतेको, छोरीलाई ल्यायो। सुतेको कति राम्री, मम्मीसँग छुट्टा छुट्टा गरेर अब बाबासँग छुट्ने नि, छुट छुट। अरे एउटा यहाँ डाँडे अँ गर गरे। आज खतरा सुत्यो हौ गाइज, आज अल्छी दिन्छ लागेको थियो, अब के गर्ने, सुतेछ अब।
सबजना सुत्यो आज त्यहाँ।
मेरो त त्यो कति दिन ढिलो सुतेको पनि निन्द्रा हो। गाइज उठ्यो, अब यताउता गर्नुपर्छ। 7:30 भइसक्यो, खाना बनाउनु, पानी परिरहेको छ बाहिर। केटो सुत्यो कि सुतेन? सुतेन? हामी त सुत्यौँ।
यहाँ गाइज हेर्नु, आज चाहिँ गाइज होइन हामी यस्तो सुत्यौँ नि यस्तो सुत्यौँ नि गाइज, कुरै छोडिदिउँ आज।
भर्खर उठ्यो।
भर्खर उठ्यौँ होइन हामी त सुत्यौँ सुत्यौँ, आज ड्याडी पनि सुत्नु भयो कि आज हामी सँगसँगै।
यो रात त रेखाै काम लाग्छ। सुत्छ पट्याउँछु अहिले सुत्ने रेखा।
ए तेरो रुपियाँ त न्यु बनिगयो।
खै खै
कहाँ चाहिँ
काँचे त्यसरी।
कहाँ काँचे छुला हे?
देख्न त देखिरहेको छ नि यहाँ हो त। अब मैले अरे यहाँ टेप चाहिँ छैन त ड्याडी, खै पछाडि हेरौँ।
खै त टेपै छैन त। पछाडि मात्र टाँच्दैछु।
ए चलिहाल्छ नि अब।
तरिकाले।
ल गाइस, ड्याडी मम्मी आइसक्नु भएको छ टक्क लाएर।
ल भात र दाल बसालिदेऊ।
हिजोको अलिअलि के, बिहानको अलिअलि के के छ, अब अलिअलि टक्क पहाडी तराई स्टाइलमा टक्क लाएर बनाउनुहुन्छ अनि खाने हो। गाइस यहाँ हेर्नु न, ड्याडी मम्मीहरूको लागि बच्चा छोरा छोरै हो क्या। हेर्नु नि, के अरे त्यत्रो काम गरेर आउनुभयो अनि यहाँ नास्पति ल्याएर काटेर खुवाउँदै हुनुहुन्छ कि। माया आऊ। पछि अब त्यति डिनर हुँदैछ गाइस, टक्क लाएर अन्त टक्क लाएर गाइस होइन, मम्मीले यस्तो मजाको बनाउनुहुन्छ नि गाइस।
खै त के भन्नु? ड्याडीले यसमा खानु त कति भाँडाकुरो गर्छ यसमा।
अचार जस्तो मिठो भएको
वाउ नाइस।
यसरी मम्मी बाबाले पकाउँदाखेरि धेरै खान्छु नि त माया, अनि म झन् मोटाइहाल्छु क्या।
नखाउनु त।
अनि कस्तो खालको बुढो होला नखाइदाखेरि।
खानु त पऱ्यो होइन छोरी।
कस्तो हो त।
अन्त काइदाको भनेको छ कि। भर्खर के सिचुएसन भयो भन्दाखेरि पहिला यो भ्लग हेर्नु है, सौरभको यो भ्लग हेर्नु होइन।
रोज लड़ाई करने में रहते हैं, रोज बर्तनों को लेके रोज लड़ाई होती है घर में। रोज क्यों लड़ाई करते रहते हो यार?
हेर्नु न, यहाँ पनि के अरे अवन्तिकालाई आफ्नो बुहारीलाई माझ्न दिँदैनन् नि त होइन। अनि भर्खरै अनि माझ्न दिँदैन नि त, अनि भर्खरै पनि अनि त्यहाँ खुट्टा त्यसरी खायो। अनि त्यस पछाडि अनि के अरे दिपाले मम्मी तपाईँ माझ्नु म पखाल्छु भनेर भन्यो। अनि ड्याडी मम्मीले पखालिदिनु भएन कि। लाइक यस्तो सिचुएसन धेरै परेर हुन्छ। ड्याडी मम्मी कि त अब एकदम फुल अफ बिजी हुनु पऱ्यो, दिपा full of free हुनु पऱ्यो, full of free हुनु पऱ्यो होइन, नत्र भने गाइज होइन।
I'm so lucky, I'm so भाग्यमानी guys.
ड्याडी मम्मीको भनाइ चाहिँ के छ भन्दाखेरि जिउमा ताकत भइन्जेलसम्म जस ठिक्कको एभरेज कामहरू चाहिँ हामी गर्छौँ होइन। जब बुढेसकाल लाग्छ, जब त्यो मतलब कस्तो हुन्छ भन्दाखेरि अब यो एजमा स्टिल गर्न सक्नुहुन्छ नि त, एनर्जी छ नि त ड्याडी मम्मीसँग। पुरै बस्यो भने त्यो झन् मोटाउने, भद्दा हुने, शरीर बिग्रिने हुन्छ गाइज होइन।
एकदम खात्रै खुत्रै हिँड्नु।
ड्याडी पनि हेर्नु बिहानै उठेर साइकल जानुहुन्छ, यहाँदेखि के नभयो भने ड्याडीले दिनमा 15-20 किलोमिटर त साइकल चलाउनुहुन्छ कि गाइज। त्यही माथिदेखि उकालो पनि छ होइन। सो स्टिल ड्याडी मम्मीहरू एज अ 40-42 हुँदा पनि लाइक यङ नै देखिनुहुन्छ नि त गाइज होइन। त्यही भएर स्टिल अहिलेसम्म एनर्जी छ, सो गर्नुहुन्छ होइन। अनि पछि नगर्ने एनर्जी जब सकिन्छ त्यतिखेर त हामी छँदैछौँ। अनि ड्याडी मम्मीहरूले पनि त्यही भन्नुहुन्छ क्या, लाइक त्यो टाइममा चाहिँ बल्ल हेर्ने हो होइन, अहिले चाहिँ जे छ ठिक छ, तिमीहरू आफ्नो काम गर भन्नुहुन्छ। त्यहाँबाट म तपाईँहरूलाई पनि भन्छु नि होइन, ड्याडी मम्मीको एनर्जी सकिन्जेलसम्म हामीलाई यसरी लाइक वेल सेटल हुन, यसरी वेल सेटल हुनुपर्छ होइन। सो ड्याडी मम्मीहरूलाई हामीले त्यस पछाडि होइन लाइक फुल अफ मजाले राख्न सकौँ कि। सो त्यो तरिकाले पनि अहिले हामी स्ट्रगल गर्नुपर्ने हुन्छ गाइज होइन। सो हामी मात्रै होइन, जति पनि यङ जेनेरेसनहरू हुनुहुन्छ होइन, तपाईँहरूले पनि लाइक यसरी नै सोच्नुपर्ने हुन्छ गाइज है। किन भनेपछि अहिले सुत्नु भयो भनेपछि बुढेसकालमा सुत्या सुत्यै भइन्छ गाइज होइन। सो अहिले चाहिँ उठेर काम गर्नु ताकि बुढेसकालमा चाहिँ मजाले सुत्नु होइन। बुढेसकालमा त अभियसली काम गरे नगरे नै सुत्नै पर्छ गाइज होइन। सो कसरी सुत्ने भन्ने कुरामा चाहिँ डिपेन्ड पर्छ होइन। So keep struggling guys होइन, अनि किप अर्निङ, अनि त्यही नै हो गाइज। गाइज लिटरली आज खाना यति खाएको छु कि गाइज कुरै छोडिदिनु। अझ बिहान नै खाएको थियौँ गाइज होइन, बिहान आज ढिला पनि खाएको थियौँ। स्टिल बिहानको खाना पचाएको थिएन, न मलाई, न रेगा, न ड्याडी, न मम्मी, न दिपालाई होइन।
यहाँ पनि दबाई।
अनि तर बेलुका पनि त्यो खाना नपच्दा नपच्दा पनि यसरी खाइयो कि गाइज, ओ my God, wild खाएको छ, निन्द्रा नि झपझप लगाइरहेको छ होइन। तर अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु, आफ्नो कामहरू सक्छु गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्ने छु। Bye, take care, peace.